बिजोक रमाइलो, बिजोक रमाइलो।
सानेहरू त तैँले लहला चाहिँ कहाँ हो भन्न?
पहिला त हिँड्न अनि थाहा हुन्छ त।
रुख साने, भन्ने भए भन्, नत्र म जाँदैन।
र सुन्न, हाम्रो दसैँ तिहारको मौका पनि आएको छ साने, अनि गाउँबाट सबैबाट चन्दा उठाउँ, अनि तेरो लुगा किन्ने पैसा पनि त हुन्छ।
ए हो र, जाम न त त्यसो भए। हामीले पहिलो चन्दा चाहिँ कहाँबाट सुरु गर्ने?
हामीले पहिलो चन्दा चाहिँ काजीबाबाट सुरु गरौँ न त।
जाम जाम।
आहा, दसैँ पनि लागिसक्यो, तर दसैँ लागे जस्तो गाउँमा छैन, एकदमै शून्य भएको छ। अब गाउँमा हुन त को छ र, सबै विदेश छन्। के गर्नु, दसैँ तिहार आएर पनि आए जस्तो हुँदैन। अब दसैँ तिहारमा रमाइलो गर्नु हुन्थ्यो र युवाहरू सबै विदेशतिर छन्। अब हामी बुढापाकाहरूले के रमाइलो गर्ने? हुन त नेपालीहरूको बाध्यता नै विदेशतिर जाने, अब यहाँ बस्ने हो भने के गर्ने, केही रोजगार छैन, देशको अवस्था पनि नाजुक छ। के गर्ने होला, गाउँतिर पनि दसैँ आए जस्तो छैन त। युवा सबै खाडीतिर छन्।
एक्लै एक्लै के को गन्गन हो काजीबा ढोकरे?
ल भाग्यमानी हो, बस यता। गाउँमा भएका केटाहरू अब तिमीहरू हौ, भन के कति कामले आयौ?
काजीबा एउटा सानो काम थियो, गाउँमा पिङ हाल्न आएको थियौँ हामीले, पैसा चन्दा उठाएर सबैले, हजुरले पनि केही हल्का
सहयोग गरिदिनु पर्यो भन्ने।
कुरो त ठिकै ल्यायौ, अब गाउँमा रमाइलो पनि गर्नुपर्छ। फेरि तिमीहरू त फटाफ केटाहरू पर्यौ, पिङ हाल्छौ भन्ने त के विश्वास छ र? हाल्छौ त?
हाम्रो विश्वास गर्नु नै यार काजीबा, हामी हाल जस्तै भए पनि हाल्छौँ के।
हो, चन्दा गाउँमा उठाउँदै हिँडेको छौ त?
हजुर,
सबैलाई गाउँ गाउँमा चन्दा उठाइरहेछौँ, हजुरले पनि केही हल्का सहयोग गर्नुहुन्छ कि भनेर आएका छौँ।
सहयोग गरिदिनु पर्ने हो।
ठिकै हो, गाउँमा अब पिङसिङ त हाल्नुपर्छ, दसैँ पनि आइसक्यो, अब माहौल यसो अलिअलि बनाउनुपर्छ। तर पैसा लिएर रक्सी खाएर फेरि फाल्ने चाहिँ होइन नि, फेरि उठाएर एउटा राम्रो पिङ हाल्ने, म उद्घाटनमा चाहिँ बोलाउनु पर्छ फेरि मलाई।
हुन्छ काजीबा,
ल अब केटाहरूको विश्वास त त्यति लाग्दैन, तर अब काम गर्छु भनेपछि धेरै पैसा त छैन मसँग पनि, दसैँको बेला अन्त भएको। ल यसले केही सहयोग पुग्ला, गाउँबाट उठाएर पिङ चाहिँ हाल्नुपर्छ है केटा फेरि।
हाल्छौँ काजीबा, हाल्छौँ।
कहिलेसम्म हालिमेट्छौ?
अब 2-4 दिनमा हाल्छौँ काजीबा, हाम्रो चाहिँ उद्घाटन छ है त।
ल ल ल, गाउँमा राम्रो गर है। ल ल अहिलेलाई जाऊ, पिङ हालेर
हुन्छ काजीबा, ल काजीबा हामी लाग्यौँ।
अनि बेला बेलामा आउँदै गर्नु त है काजीबा, कस्तो हुन्छ पिङ के हुन्छ भनेर पिङ सरसल्लाह दिनु होला, कसो बनायो के हुन्छ भनेर है त।
उद्घाटनमा बोलाउनु। ल ल ल, म उद्घाटन गर्न आउँछु नि। ल ल ल ल जाऊ, राम्रो काम गरेछौ केटाहरूले।
ल लाग्यौँ है काजीबा।
अब चाहिँ गाउँका केटाहरू छुट्दिएछन्, भएका यति दुई तिनवटा त छन् र लफङ्गा थिए, अहिले चाहिँ केही छुट्देलान् जस्तो छ। अब पिङ हाल्ने भएपछि अलिकति दसैँ चाहिँ आउला जस्तो छ, आए जस्तो हुन्छ कि। गाउँमा केटाहरू छुट्दिएछन्, ठिकै भयो। आहा,
किन एक्लै एक्लै हल्ला गर्नुहुन्छ बुवा?
यता बस न। गाउँमा केटाहरू आएको थिए, यो पिङ हाल्छु भन्दै के अरे, अब पैसा यसो उठाएर ल्याएछन्, खै भर त छैन केटाहरूको, तैपनि अब दसैँ आइसक्यो, पिङ नहाली त कहाँ हुन्छ र रमाइलो, आए दसैँ आए जस्तो हुँदैन।
कसले हान्न लाग्यो र पिङ?
त्यही तल्ला गएर त्यही कान्छो र सानी आएको थियो के अरे,
तिनीहरू त रक्सी खाने मान्छे, के भर लाग्ला र?
खै यसपालि सुर्दिया छु गर्छु भनेका छन् के अरे केटाहरूले, खै त सोझै भएको छन्, गर्लान् जस्तो छ।
तिनीहरूको विश्वास त छैन, त्यही पनि पिङ हान्ने भए, खेल्न पाउने भए खुसी भए।
ल धेरै खुसी हुनु पर्दैन, जाऊ भित्र पानी पनि छैन, पानी ल्याएर आऊ,
हस्।
छिटो आउने नि फेरि त्यहाँ।
हस्। एक्लै पनि के जानु धारामा, सानीलाई बोलाउनु पर्यो।
स्यामी, ए स्यामी,
हजुर।
पानी ल्याउन जाऊँ न।
ए पानी ल्याउन आउनुभयो मैसाब, म पनि जान लागेको थिएँ। ल ल आउनु न। ए जाऊँ त। ए दसैँ पनि आउन लाग्यो, यो यसपालि दसैँमा रमाइलो गर्नुपर्छ है मैसाब।
ल ल रमाइलो गर्नुपर्छ, गाउँमा पनि पिङ हान्न लागेको रहेछन्।
ए हो र? ए धारामा पनि आइपुग्यो मैसाब, आज धारामा कोही रहन्छ, पहिले म भर्छु है पानी। ल ल हुन्छ। ए मेरो त भरिसक्यो मैसाब, अब हजुरको पालो, हजुर भर्नु है।
हस्।
ए मैसाब, एउटा कुरा सोध्नु थियो।
भन्नुहोस् न।
के भन्छ नि, यो गाउँमा कसले हाल्न लागेको रहेछ पिन?
कुनै दाइले हाल्न लागेको छ थाहा छैन र?
नै मलाई त केही थाहा थिएन। ए हो र, हाम्रो दाइले पो हाल्न लागेको छ।
हजुर। ल ल मेरो पनि भर्यो, ल जाऊँ न त।
ल ल जाऊँ मैसाब है।
ल ल।
ए ल ल मैसाब, मेरो त घर पनि आइसक्यो। ल ल ल राम्रोसँग जानु है।
हस् हस्।
बिजोक रमाइलो।
काजीबाबा घरबाट चाहिँ यति झार्यो, अब तेरो घरबाट चाहिँ दर झार्नुपर्छ है साने।
मेरो घरबाट त मैले कसरी भन्नु र, तैँले भन्, तैँले कुरा गर होइन, म चाहिँ साथ दिन्छु नि तँलाई।
ल ठिक छ जाम। तेरो घर पनि आइसक्यो, तेरो बुवालाई बोला नि त।
या म बोलाइहाल्छु। ए बाउ, बाउ बाहिर आउन। होइन यो बाउ एकचोटि डाकेर किन आउँदैन? ए बाउ
के भयो बिहान बिहान किन घाँटीको नल्टो सुनेर कराछस् त? किन बिहान बिहान घाँटी नल्टो सुनेर कराछस् त तिमी दुइटा?
भन्दै त कान्छ।
दसैँ आइसक्यो, गाउँमा पिङ हाल्ने कुरा भइरहेछ, त्यही भएर हामी त सबै पैसा उठाउँदै हिँडिरहेछौँ। हजुरले पनि केही सहयोग गर्नुहुन्छ कि अङ्कल?
तिमीहरू जस्तो जडिया फटाहरूलाई कसले दिन्छ पैसा? तिमीहरूले पिङ हाल्छौ भन्ने विश्वास कसले मान्छ? तिमीहरू पिङ हाल्न सक्दैनौ तिमीहरू।
या बाउ, छोराप्रति विश्वास लाग्दैन? एकचोटि जहाँ रक्सी खायो भने 100 चोटि खान्छ। गाउँमा राम्रो काम गर्न लाग्छ मान्छे, यति चन्दा पनि उठाउन सकिन्न त।
तिमीहरू सुर्त्यो भने म पत्याउन हेर। अब 12 वर्ष कुकुर पोल्छ ढुङ्ग्रोमा राखे उस्ता भने त्यस्तै हो तिमीहरू पनि। हेर म तिमीहरूलाई एक फुटा कौरी दिन्न, ल जे गर्छौ गर।
हे बाउ, पहिला पैसा दिएर त जाऊ, किन हो भित्र गएको? हामीले गाउँमा पिङ हाल्न लाग्छौँ, राम्रो गराउन लाग्छौँ। राम्रो काम त यो बाउले कहाँ नै सहयोग गर्छ र के?
जा बाबा, तेरो बाउले देला जस्तो लागेन मलाई।
जाम
तेरो बाउले त पैसा दिएन, अब ज्ञानु घरबाट दिन्छन् कि जान
जाम, के दिन्थ्यो होला र, त्यहाँ आफै गुजारा गर्नु त गाह्रो होला, त्यही पनि जाम न, के गर्छ र, सानो सहयोग त हो।
दिन्छन् कि के थाहा।
ज्ञानु, ए ज्ञानु, घरमा को हुनुहुन्छ? आउनु न बाहिर।
ए बाबु तिमी पो?
दसैँ तिहार आउनु लाग्यो, गाउँमा पिङ हाल्ने भन्ने हो, हजुरले सानो सहयोग गर्नुहुन्छ कि भनेर हजुरको घरमा आएको हामी।
त्यो कुरा त ठिकै हो बाबु, तर के गर्नु, आफ्नो घरमा साँझ बिहान छाक टार्ने गाह्रो छ, कहाँबाट दिने र तिमीलाई पैसा?
यस्तो भनेर त भएन नि ठुली आमा, सबैले यस्तै भन्दै गयो त हाम्रो गाउँमा पिङ हाल्ने सपना चकनाचुर हुन्छ। त्यसैले हजुरले सक्दो सानो सहयोग गर्नु न आमा।
त्यसो होइन बाबु, गाउँकोलाई सहयोग गर्नु मन नभएको त कहाँ हो र, तर आफूसँग 5 पैसा छैन, त्यही पनि यति तत्कालै तिमीले भने जसरी पैसा कहाँ सहयोग गर्न सक्छु र मैले?
हुन त ठुली आमा तपाईँले भनेको पनि ठिकै हो। ल ल, छैन भने के गर्ने त ठुली आमा, फेरि अर्कोचोटि भयो भने सहयोग गर्नु नि त है।
ल ल बाबु ल।
केटाहरू पैसा उठाउन गएका थिए, कतिखेर आउँछन्?
आइम हो आइम, बसौँ न त।
पैसा चाहिँ कति उठ्यो?
के पैसा उठ्नु, हल्का दियो भने त्यही काजी बाउले हो। हाम्रो बाउले र त ज्ञानुको घरको त पैसै दिएनन्। हाम्रो यो पिङ बनाउने सपना चकनाचुर हुनुभयो साथी। अब के गरे चाहिँ हामीले पिङ बनाउने होला? कुनै आइडिया लगाउन सकिन्छ कि?
हाइतेरी, होइन यो गाउँको मान्छेसँग पैसा नभए हो कि दिन मन नभए कि बुझ्नै नसकिने भइगयो।
के गर्नु साथी, त्यो काजी बाउले त पैसा दिएन, थोरै पैसा दिएर पठाउँछ, अरूले झन् के दिन्थ्यो होला र? गाह्रो छ।
यिनी गाउँलेहरूलाई सबक सिकाउने मसँग छ एउटा आइडिया।
के आइडिया होला नि भन्न।
के आइडिया हो?
पिङ हालेका छौँ भनेर पहिला गाउँलेलाई उदाहरणको लागि बोलाम, त्यसपछि गाउँलेलाई सबक सिकाउने मसँग आइडिया छ।
हेर कान्छो, तैँले के सबक सिकाउँछु भन्छस्? एक त हामीलाई गाउँले पैसा नदिएर पिङ हाल्ने हाम्रो सपना चकनाचुर भएको छ, फेरि त के आइडिया लगाउला खै, मलाई त भर लाग्दैन है।
एकचोटि विश्वास गरौँ न त।
ठिक छ, तिमीले भनिहाल्यौ, गरौँ न त, के भयो गरौँ, ढिला गर्न हुन्न, फेरि त्यसै गरौँ न त।
यही हो मेरो आइडिया। अब यति नभए यति गरेपछि त कस्तो सबक नसिक्ला गाउँलेले।
ल दामी लाग्यो है, अब त सिक्छन् होला गाउँले सबक। कान्छो चाहिँ काजीबालाई बोलाउनु जा है, हामी चाहिँ उनीहरूको लागि व्यवस्थापन गर्छौँ ल त है।
ल ल
कस्तो चाहिँ बनाए यिनी केटाहरूले नि, हेर्नु पर्यो। केटाहरू सबै तयारी भयो त?
भयो,
एकदम एकदम।
टिका सिका सबै ल्याएको छौ?
ल्याछौँ काजीबा।
अब काजीबाले अब उ गर्नुपर्छ, ताली बढाउ न ताली। ल सबैजनालाई बधाई छ, गाउँमा एउटा राम्रो काम गर्यौ केटाहरूले है।
ल केटाहरू अब
ल अब टिका सिका त लाइयो, अनि पिङ चाहिँ कहाँ छ?
पिङ यहाँ छ काजीबा।
यही हो काजीबा पिङ।
होइन यो पिङले कस्तो मान्छेले खेल्छ यो पिङ?
काजीबा गाउँमा पैसा उठेन अनि हामीले यही पिङ बनायौँ नि त।
पैसा नउठेको भए त बरु काजीबासँग आएर भन्नुपर्छ नि, यस्तो पिङ बनाएर काजीबाको बेइज्जत गर्ने, यस्तो पिङको चाहिँ उद्घाटन गर्न काजीबालाई बोलाउने।
अनि काजीबा हजुरले कति पो पैसा दिनुभएको थियो र? हामीले यत्रो गाउँमा पैसा उठाउन चन्दा उठाउन गएर पनि हामीलाई पैसा कसैले दिएन भने यही पिङ भन्यो भने त हामीले बनाएका त छौँ।
यो चिन्ता नगरे केटा, बरु पिङको लागि पैसा म दिन्छु, तर पिङ बन्नुपर्छ। यस्तो पिङको उद्घाटन म गर्दिनँ।
हो काजीबा, हामीलाई पैसा दिनु पर्दैन, गाउँलेलाई राहत चाहिएको रहेछ, पिङ होइन। त्यसैले तपाईँले सक्नुहुन्छ भने गाउँलेहरूलाई मिठो खाना खुवाएर सन्तुष्टि गराउनु।
हो काजीबा, सानैले भने सही कुरा हो। यदि हजुरले सक्नुहुन्छ भने गाउँलेलाई पिङ होइन एक छाक खाने दिनु।
आइतला र सानेले भनेको कुरा सही हो काजी साहब। गाउँमा यस्ता पनि मान्छे रहेछन् जो एक छाक खाना पनि भौतारिरहेका छन्। यदि हजुरलाई सक्नुहुन्छ भने पिङको लागि पैसा होइन, गाउँलाई खानेकुरा दिनुहोस्, गाउँलेहरू त्यसैमा नै सन्तुष्टि हुनेछन्। बिन्ती छ हजुरलाई।
तिमीहरूले भनेको कुरा पनि एकदमै ठिकै हो केटा। अब यदि गाउँमा त्यस्तो समस्या नै छ भने मैले राहत पनि बाँड्छु। र अब एउटा कुरा यति ख्याल गर कि यो गाउँमा पिङ पनि बन्छ र यो गाउँमा कोही भोकै पनि बस्ने छैन, र यो काजीबाको वचन भयो केटा। र अब तिमीहरूले निराश, पैसा पुगेन भनेर निराश नहौ, तिमीहरूले पिङ पनि बनाउनु पर्छ र यो गाउँकाले खाना पनि पाउनुपर्छ।
काजीबा तपाईँले हाम्रो कुरा बुझ्नुभयो, त्यही नै खुसी कुरा हो।
ल केटा हो, काजीबाको लागि ताली पिट्न त।
केटाहरू सुर्दिएर यति मिठो बोलिदियो, खुसी लाग्यो। र म अबदेखि बाचा गरेको छु कि मैले पिङ पनि बनाउँछु र यो गाउँलेलाई खाना पनि खुवाइदिन्छु। र सबैजना आज चाहिँ पानी पनि परिसक्यो, मौसम पनि यस्तै भएको छ, सबैजना घर घर जाउँ र मैले गरेका कुराहरू भोलि समाज बसालेर सबै कुराहरू पुरा गर्नेछु है। ल सबैजनालाई ल अग्रिम शुभकामना विजया दशमीको पनि है।
ल ल
ल
ल ल काजी साहब,
ल काजी, हजुरलाई नि शुभकामना।
दसैँको धेरै धेरै शुभकामना छ काजी साहब।
बिजोक रमाईलो।
अब छोरी पानी ल्याउन गएको छ, कतिखेर आउने हो? कसको फोन आयो फेरि? हेलो, के भन्नुहुन्छ यो आमा? यो कुरा साँच्ची त हो नि? ए ल ल म आएँ, जानै पर्ने भयो त।
ओहो, छोरी पनि ठिक्कै साइडमा आइछस्, शुभ सायद हुने भयो।
कहाँ जान लाग्नुभयो र बुवा?
म हेर्न उता माइततिर जानुपर्ने भयो, तेरो आमा बिरामी छ अरे, अब अचानक फोन आयो, अब दसैँ त खल्लो हुने भयो त यसपालिको।
बुवा के भन्नुहुन्छ, आमालाई त सन्चै थियो नि।
अब अहिले भर्खर उताबाट सासु आमाले फोन हान्नु भएको थियो, एकदमै बिरामी गाह्रो परेको छ अरे, म त जानुपर्ने भयो, घर रुँगेर बस, अब कहिलेसम्म हुन्छ आउने, यता घर रुँगेर बस्दै गरे है। ल अब यतातिर घर सर राम्रो कुरेर बसे, म त जानुपर्ने भयो है।
हस्, राम्रोसँग जानु ल, कस्तो हुन्छ आमालाई फोन गर्नु ल।
ल ल हुन्छ, यता उताको चिन्ता नगर, तँ यता बस है।
हस्।
ज्ञानु, ए ज्ञानु,
नमस्ते काजी बा।
नमस्ते नमस्ते। ज्ञानु खै त अनि?
गाउँतिर गएको आएको छैन आज।
ए अनि सुन त, अब म त उता माइततिर जानुपर्ने भयो, बुढी पनि बिरामी छ अरे, यता हाम्रो घरतिरको पनि हेरदेख गरे, दसैँ मनाएको अरे है।
ल ल काजी हुन्छ।
म उता अब आज अचानक फोन आयो, तिम्रै भरमा छ यता पनि, छोरी एक्लै छ।
ल ल उतातिर हेरचाह गर्नु, यतातिर चिन्ता नगर्नु, यतातिर मैले हेर्छु है।
ए ल ल, तिम्रै भरमा छ, म गएँ है त।
ल ल काजी ल।
ल।
म सदरमुकाम गएको बेला भिसा लगाएको थिएँ, अहिलेसम्म किन आएन त? अब घरको लागि भनेको छैन, पिर मान्ने हुन् कि खै। अब माने पनि के गरौँ, अब बाध्यता यस्तै छ, के गरौँ के गरौँ, के गर्ने होला?
के भयो सानोको बुवा हजुरलाई किन टोलाइराख्नु भएको छ?
के होइन, त्यत्तिकै त्यत्तिकै बसिरहेको छु।
होइन, केही कुरा मसँग लुकाइराख्नु भएको छ।
त्यस्तो त के होइन, अब तिमीहरूलाई मैले एउटा कुरा लुकाइराखेको छु, आज भन्छु है त।
के कुरा हो र त्यस्तो?
अब म सदरमुकाम गएको बेला मैले उता भिसा लगाएको थिएँ। अब मेरो भिसा आएपछि म जान्छु होला, कहिले आउँछ अब भोलि कि पर्सि आउँछ होला।
होइन, यस्तो कुरा पनि एक्लै किन निर्णय लाग्नु भएको त?
मैले भन्छु भन्ने सोचेको थिएँ, त्यस्तो टाइम नै जुरेको थिएन, त्यही भएर भने होइन।
यस्तो कुरा पहिले भन्नु पर्दैन त। फोन आयो हजुरको।
कसको रहेछ त? ए हेलो, सर म सन्चै छु। के अरे आज नै? ए हुन्छ, म घरमा सल्लाह गरेर आज नै आउँछु है। ए हुन्छ हुन्छ हुन्छ, हस्।
कसको फोन हो र त्यो?
उता काठमाडौँबाट मेरो बाबुको फोन आएको थियो।
मेन पावरको?
अब के अरे म उता जानुपर्ने भयो अरे, आज मेरो भिसा हिजो भोलि नै आइसक्यो अरे, म भोलि नै उठ्ने अरे, त्यही भएर आज जानुपर्छ अरे, तिमीले सामान तयार गरिदियो है।
के कुरा गर्नुभएको यस्तो? भोलि त टिका होइन र दसैँको? दसैँ नजिकै आछ, 2-4 दिन पर्खदा हुँदैन र?
मेरो म्यान पावरबाट फोन आएको छ, अब म भोलि जसरी पनि जानुपर्छ अरे, मेरो भोलि जसरी फ्लाइट छ, म आज हिँड्नुपर्छ, आज हिँडेर छिटो पुग्नु छ। अब के गर्नु, यसपालिको दसैँमा सँगै मनाउन पाइएन, त्यही पनि निराश नहुनु, सबैजना मिलेर मनाउनु, छोरछोरी छन् तिनीहरूलाई खुसी बनाउनु। अब अर्को साल राम्रोसँग पैसा कमाइसकेपछि आउँला, सँगै मनाउँला त दसैँ। के छ र अब त्यो दसैँ भन्ने चिज त हामी जस्तो गरिबलाई त आउँछन् जान्छन् त्यस्तो त। अब दसैँ भनेपछि गरिबलाई दस मात्र हुँदो रहेछ क्या।
न त हो नि सानेको बुवा, वर्षमा आउने चाड सँगै बसेर मनाऊँ भनेको नि।
के गर्छ त सानो कि आमा, अब यसपालिको दसैँ यस्तै भयो, अर्कोचोटि मनाउँला राम्रैसित। अब मलाई त्यति धेरै डाँडा काटेर जानु छ, अब भित्र गएर ब्याग स्याग प्याक गरिदिउँ है। अनि अब छोरछोरी पनि कता छन् बोलाए।
ल ल जाने भए पनि के गरौँ र, झोला प्याक गरेर ल्याइदिनु।
ल ल राम्रोसँग प्याक गरिदियो है।
ऊ सानी नि आई।
सानी नै आएँ।
आमा, यो केसको तयारी हो? तेरो बाबा विदेश जान लाग्नु भयो नि नानी।
हो र? मलाई त केही थाहा भएन त आमा।
हो सानी, यो कुरा तेरो आमालाई पनि थाहा थिएन। मैले के अरे उता सदरमुकाम गएको बेला भिसा लगाऊँ, मेरो भिसा आज आयो, अब भोलि फ्लाइट छ अरे, आज म जसरी पनि जानुपर्छ अरे। ल अब ढिला पनि भइसक्यो, मलाई बिदाई गर, म अब जानुपर्छ, भोलि फ्लाइट छ, जसरी भए पनि आज पुग्नुपर्छ, धेरै टाढो छ।
दादा आज नजाँदा हुँदैन र भोलिको दसैँ छ।
अब के गर्छस् त छोरी, अब यस्तै भयो यसपालि, अर्को पालि राम्रोसँग मनाउँला। अहिले अब जान्छु, अब तेरो आमाको ख्याल गर्नु, अब दाइ त्यस्तै छ, अब राम्रोसँग मिलिजुली बस्नु दुई भाइमा, झगडा नगर्नु है।
ल राम्रोसँग जानु, जाने बित्तिकै फोन गर्नु है, नबिर्सिनु।
ल ल हुन्छ, गएँ है।
आमा, बाबालाई पुर्याउन जाउन पर्छ।
भाउजू।
ओहो बाबु, हजुर त हिजो भर्खरै माथि गाउँबाट आउनुभयो, फेरि आज झोला बोकेर कता हिँड्नुभयो?
म त परदेश जान लागेँ भाउजू।
के भनेको बाबु यस्तो? त्यही परदेशको ठाउँमा गएर दाइको हालत यस्तो भयो, तपाईँलाई थाहा छँदै त छ, फेरि त्यही परदेश हिँड्न लाग्नु तपाईँ पनि।
थाहा छ भाउजू, घरको परिस्थिति अब त्यस्तै छ, तपाईँलाई थाहा छँदैछ। अब परदेश नगए अब केही खाने हुन्न, अब एक छाक खानलाई हामी परदेश जानै पर्छ। यस्तै रहेछ गरिबको जिन्दगी, केही छैन भाउजू। अब म जान लाग्छु, दसैँ राम्रोसँग मनाउनु होला। यसपालि दसैँ मनाउन नपाए के भएर, अर्को साल पक्कै फर्केर आउनेछु। अब बाँच्यो भने चाहिँ भेटौँला भाउजू, अब मरेपछि के भन्न सकिन्छ र, भोलिको जिन्दगी कसले के देखाएको छ र। ल भाउजू आफ्नो ख्याल गर्नु। अनि ज्ञानु चाहिँ कहाँ छ त?
ज्ञानु त गाउँतिर गएको छ बाबु। यस सालको दसैँमा अङ्कलसँग रमाउन पाइयो भनेर कति खुसी भएको थियो। तपाईँ पनि जान लाग्नुभयो, राम्रोसँग जानु होला, यताको चिन्ता नगर्नु होला है।
ल ल भाउजू, म अब जान्छु, धेरै ढिला भइसक्यो, मेरो भोलि फ्लाइट छ, आज म काठमाडौँ पुग्नुपर्ने छ। त्यही भएर म आज जसरी भए काठमाडौँ पुग्नुपर्ने छ। अब ज्ञान आयो भने चाहिँ अङ्कलले भन्दै थियो यस्तो भन्नु, चिन्ता नगर्नु, राम्रोसँग दसैँ मनाउनु भन्नु। अब यसपालि यस्तै भयो, अर्को पालि राम्रोसँग मनाउनु है भाउजू।
ल त बाबु, राम्रोसँग जानु होला, अर्काको देशमा आफ्नो ज्यानको ख्याल गर्नु होला, होस पुर्याएर काम गर्नु होला। के गर्नु, गाउँको जस्तो हुँदैन, बसी बसी खान मिल्दैन, रातलाई रात छैन, दिनलाई दिन छैन। यस्तै हो बाबु हामी गरिबीको जिन्दगी।
हुन्छ त भाउजू, म गएको है। ल भाउजू गएँ, आफ्नो केयर गर्नु होला, उता चाहिँ पनि हेरदेख गरिदिनु होला है भाउजू।
ल ल बाबु, ल ल बाबु, यतातिरको चिन्ता नमान्नु होला भाइ।
के हुन्छ भाउजू।
बाउ कहाँ जान लाग्यो नि?
म त परदेश जान लागेको।
किन जाला नि बाउ?
अब के गर्नु त छोरा, अब तैँले कमालोस् भने तेरो चाला त्यस्तै भयो, जहिले गाउँ डुल्याछ गाउँ डुल्याछस्, न तेरो बारेमा न तँलाई ठेगान छ, न हामीलाई केही थाहै छैन। तैँले न कसैलाई सोधेर केही काम गर्छस्, जहिले पनि फटा काम मात्रै गर्छस्। अब मै त जाने पऱ्यो त।
तपाईँ त जान्छु भनेर पनि मलाई थाहा छैन, जाँदाखेरि एकचोटि जान्छु छोरा त भन्नुपर्छ।
यो कुरो त कसैलाई थाहै थिएन, यो तेरो आमालाई पनि भर्खर थाहा भएको हो, मेरो फोन आयो उताबाट, अनि त्यही भएर थाहा भएको। अब यस्तै भयो। अब राम्रोसँग त राम्रोसँग पढेस्, एउटा केही भने मान्दैनस्, किन यस्तो अटेरी हुन्छस्? अब सुधार्न तँलाई सकिएन, अब के गर्नु, मै जानुभयो यस्तो बुढेसकालमा, अब के गर्छस् र?
बा दसैँ तिहार आउँदै थियो, त्यसैले म गाउँमा गएको थिएँ, पिङ हाल्नु छ भनेर साथीले बोलाएको थिएँ। तर बा म बिग्रिएको छैन नि।
त बिग्रिया होस् कि खै, मेरो सोचै उस्तै हो। अब सबै गाउँलेले त्यस्तै भन्छन् त, अब म के गर्नु, मैले अस्ति देखेकै हो त्यत्रो, अब त्यत्रो देख्दा नि म कसरी नबिग्रिया भन्नु। अब राम्रोसँग सुर्दिने काम गरेस् प, अब तेरो मम्मीलाई र बहिनीलाई दुःख नदेस्, अब धेरै ख्याल गरेस् बहिनीको।
ल ल बुवा राम्रोसँग जानु, यतातिरको चिन्ता केही नगर्नु, सानी कुरा आमाको म ख्याल गर्छु बा। अनि बा मलाई यता घरतिरको चिन्ता केही नगर्नु होला बाबा, छोरो छ, सानै छ छोरो बाबा, पिर नगर्नु, जाँदाखेरि राम्रोसँग जानु है बा।
ल त म गएँ, सबैजना आफ्नो केयर गर्नु।
ल ल।
परदेशी नै थिएन र बाध्यताले छोडे नि गाउँघर, मनै धड्कन।
बिजोक रमाइलो।